पृथ्वीनारायण शाहले परिकल्पना गर्नुभयो र यो देवदेश र परमात्मा भगवान स्वयम्भूको पनि देश, शिवजीको पनि देश भएको हुनाले भगवान शिवको गोरखनाथको आराधना गरेर उहाँबाट वरदान प्राप्त गरेर अहिले हामीहरूलाई सिङ्गो नेपाली, सिङ्गो नेपाल भनेर फोक्सो राष्ट्रवादी भनेर हिँडिराखेका छन्, जसले आफ्नो भेष भाषा संस्कृति परम्परा समेत गुमाइराखेका छन्। र त्यो बचोस् भन्नको निमित्त बडा महाराज पृथ्वीनारायण शाहले यो जुन 1779मा गोर्खा दरबारमा जन्मिनु भएको पृथ्वीनारायण शाहले अनि यो गोरक्षे राष्ट्र, गोरक्षे राष्ट्र भनेको जुन हामी ओमकार परिवारले आचार संहितामा रहेर गोरक्षे भनेको, गो भनेको हाम्रो इन्द्रिय हुन्छ, बहिर्गत हुन्छ, यो त्यो विचारलाई अन्तर्गत गरेर आत्मवत सबैलाई देख्ने किसिमको मानवतावादी मानव धर्मको संरक्षणको निमित्त यो सिङ्गो नेपाल, यो सिङ्गो नेपाल भन्ने शब्द जुन दिन हामीले अहिले नेपाली भनेका छौँ, कतिपयलाई हाम्रो अर्को जुन मूल नामलाई सम्झाउँदाखेरि विस्मृति प्राय भइसकेको होला। हाम्रो देश यो गोरक्षे राष्ट्र हो, गोर्खा राष्ट्र हो। अहिले पनि ब्रिटिसहरू जससँग हामीले युद्ध गऱ्यौँ उहाँहरूको नक्सामा म्यापमा हेर्ने हो भने यसलाई गोर्खा गभर्मेन्ट, गोर्खा सरकार नै र सन्धिपत्रहरूमा पनि तपाईँहरूले गोर्खा सरकारै भनेको देखिन्छ। यो महाप्राण थियो र यो महाप्राण गोरक्षे शक्तिले जुन हामीले जब योग भनेको चित्तवृत्ति निरोध हुन्छ र एकचित गरेर जुन आत्मा परमात्मालाई चिनेर मानिस यो देह नाशवान हो भनेर उसले चाहिँ त्यो तत्त्वलाई बचाउनको निमित्त जुन बेला चल्छ उसलाई कसैले पनि पराजय गर्न सक्दैनन्। त्यो किसिमको एउटा गोरक्षे संस्कृति बोकेको गोरक्षे राष्ट्रले एक भाव गरेर सिङ्गो नेपाल बनाएकोमा पनि पछि यहाँ केही अहिले जस्तै कुलेहा अनि देश को जुन एउटा फुटाहा फटाहाहरूले त्यो बेलामा पनि एउटा 50 भन्दा पहिलादेखि नै सुगौली सन्धिमा यो देशलाई राजधानीको नाममा देशको नाम परिवर्तन भयो। नेपाल हाम्रो राजधानी हो। नेपाल भनेको नीलकण्ठा समारभ्य नटरम्बे स्वरादुदक स्वर्णा त्रिशूल्योर नद्योश्च मध्ये नेपाल उच्यते। यो तीन सहर नेपालमा तीनटा राज्य थिए। त्यो तीनटा राज्य पनि गोर्खाबाट गएर प्रथम विजय गरिबक्स्यो। 21मा सायद 25मा 1825मा पृथ्वीनारायण शाहले त्यहाँ विजय गरिबक्स्योपछि अनि त्यसैलाई कार्यभूमि बनाएर टिस्टा र काङ्गडा, गङ्गा र त्रिगर्तसम्म बहादुर शाहको समयसम्म भएको थियो। र यसलाई जुन मानव संस्कृतिका विरोधकहरूले अनि यसलाई चाहिँ परास्त गरेर अहिले हामी वर्तमान चार भागको एक भाग नेपाल राष्ट्र भएका छौँ। र त्यही नेपाल बनाइदिने जसलाई त्यत्रो विशाल नेपाल हाम्रो संस्कार संस्कृति धर्म चार वर्ण 36 थरीको साझा फुलबारी हो, सबै जात यहाँ अटेका थिए। अहिले एउटा हामी घरैभित्र म ओम शान्ति भनेको छ, अर्को म राधे राधे भनेको छ, तर हाम्रो ओमकार एक ओमकार, ब्रह्मा विष्णु महेश तिनै एकै देव, बुद्ध यस धर्म सनातनः भनेर यहीँ जन्मिनु भएको बुद्धले पनि यो वैदिक सनातन धर्म अनुरूप मानव धर्मलाई बचाउनको निमित्त बडा महाराज पृथ्वीनारायण शाहले यो सुरुवात गरिबक्स्यो। सुरुवात गरिसकेपछि काली नदीभन्दा पश्चिममा पनि केही त भएको थियो र बहादुर शाहले फैलाइदिएर रहेको चार भागको नेपाल पनि आज हामीहरूले आफ्नो मौलिकतालाई भुलेर विदेशीको आँखाले, विदेशीको विचारले हाम्रो विचारभित्र चाहिँ एउटा घर बनाएर हामी स्वदेशीय भगुवा, भतुवा र गाँसे शरणार्थी नेपालमा कोही पनि छैन। यहाँका मुसलमानहरूले पनि तात्कालीन अवस्थामा समुद्र पारीबाट आएको शक्तिलाई हामीले बचाउन सक्यौँ भने एसियालाई बचाउन सक्छौँ भन्ने भावले मोहम्मदिन भेकर सिंह आदि चारजना मुसलमानहरू पनि लखनऊ विजयमा हार पश्चात आएर गोर्खामा पृथ्वीनारायण शाहले लालमोहर गरेर बक्सिएको चाहिँ जमिनमा उनीहरू पनि छन्। तर त्यहाँ राजा साझा, देश साझा, धर्म सनातन हाम्रो भनेर चाहिँ बचाइदिनु भएकोमा आज फेरि हामीले हाम्रो इतिहास, हाम्रो मौलिकता भुलेर हामीले आफ्ना पुर्खाहरूको कीर्तिलाई, मौलिकतालाई, जसले विश्वमा एक मात्र मानव संस्कृतिको विशुद्ध असली हिन्दुस्ताना भनेको यही रहेछ भन्ने पृथ्वीनारायण शाहले भन्नुभएको बोलीलाई, विश्वका ओमकारहरूको आस्थाको केन्द्रलाई हामी आज उनकै सन्ततिहरूको विकृतिबाट यसमा के भइराखेको छ यहाँहरूले आफैले पनि बुझ्नुपर्ने अवस्था छ। र अरू अब यसमा अहिले हामीहरू अविकसित भयौँ भन्छौँ, जुन बेलामा तात्कालीन अवस्थाको मौलिकतालाई, तात्कालीन अवस्थाको विकासलाई तपाईँहरूले समीक्षा गर्नुभयो भने त्यो बेलाको विकास त्यो ठाउँमा गएर हामी हिँड्यौँ भने हामी यो देशलाई माथि लैजानको लागि धेरै समय लाग्दैन। त्यसो भएको हुनाले त्यो कुरालाई, त्यो हाम्रो इतिहासलाई खोजेर चल्नुपर्ने यो पृथ्वीनारायण बडा महाराज पृथ्वीनारायण शाहको स्मृतिलाई सम्झेर र उहाँको दिव्य वाणीलाई अन्तिम अवस्थामा जब उहाँले आफ्नो आशयलाई पुरा नगरिकन उहाँको स्वर्गारोहण भएको अवस्थामा पनि मेरा साना दुःखले आर्जिएको मुलुक होइन, हाम्रा सन्तानले तम्रा सन्तानलाई सुनाउनान् र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनान् र यो राज्य थामी खानन् भनेर जुन भन्नुभएको कुरामा पनि आज हामीले विस्मृति गरेर हाम्रो साना साना कुराहरू, जस्तै कि अहिले विगतमा केही तपाईँहरूले सुन्नुभयो महाकाली अथवा माथि लिपुलेखको चाहिँ सन्दर्भमा हेर्ने हो भने हामीले इन्डियासँग त्यो बेलामा सन्धि गरेको छैन, हामीले त्यो ब्रिटिससँग गरेको सन्धि हो। उहाँहरूले हामीलाई चाहिँ यो चाहिँ बढाउनु र घटाउनु पर्ने कुरा छैन, उहाँहरूको कार्यकालमा त्यो बनेको नक्सै होइन। ब्रिटिसको चाहिँ जुन समयमा भएको नक्सालाई तपाईँहरूले हेर्नुभयो भनेदेखि विश्वले त्यही हामीलाई न्याय दिनु पर्ने हुन्छ र त्यो त यथावत नै छ। तर अहिले हामीहरू चाहिँ फुट हाल राज गर भन्नेहरूको चाहिँ अर्तीमा लागेर जसले महान, जसलाई सिङ्गो नेपाल भन्न पाइएको छ त्यो आर्जिनी पुर्खालाई यदि हामीले सम्झिँदैनौँ भनेदेखि हामी मानव हौँ अथवा के हौँ भन्ने कुरा आफैले मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। यिनै कुरा पत्रकार मित्रहरूले गर्नुहुनेछ र सबैले आत्मगौरव मानेर राष्ट्रिय एकताका प्रतीक जुनलाई जसले आज हाम्रो बाँस घाँस कपास सबै चिजको व्यवस्था गरिदिएर जानुभएको छ उहाँलाई हामीले सम्झिनुपर्छ भन्ने आशयले सम्पूर्ण यहाँ बस्ने, किनभनेदेखि मुसलमानलाई पनि उनले आफ्नो सनातन मानेका छन्, यहाँ बसेका थिए त्यो बेलामा पनि, अहिले पनि त्यो किसिम छ।
मोबाइलको हुन्छ नि मैले मोबाइल।
तर एउटा अर्को पाराले बिस्तारै बिस्तारै हाम्रो चाहिँ अवस्थालाई समाप्त गर्ने कुरा भएको हुँदा यो बेलामा हामी सचेत भएर उनका सन्ततिहरूले केही गर्न सकेनौँ भनेदेखि हाम्रो इतिहास मेटियो, हाम्रो मौलिकता मेटियो भनेदेखि हामीलाई गोली हान्नु पर्दैन कुनै दिन।
आइफोन 7 लिएर। मान्छे म पठाइदिइहाल्छु।
विदेशमा जसरी लखटिएका छन् त्यसरी नै हाम्रो थात थलोबाट लखेटिनु पर्ने अहिलेका वर्तमान विदेशी इसारामा चल्ने नेताहरूले जुन काम गर्नुभएको छ यसबाट हामीले सचेत भएर पत्रकारहरूले उहाँहरूको त्यो अन्धकारलाई पनि चिरफार गर्ने गरेर तपाईँहरूले उहाँहरूलाई दिने ठुलो हात पत्रकारको पनि हुन्छ। यो रहेर हामी सबै जुटेर चाहिँ जुन यो राष्ट्रिय एकता दिवसलाई मनाउने काम गर्नुको उद्देश्यले पनि उहाँको एउटा संयोजकत्वमा भइराखेको।